सचिव किसान गुरुङज्यू, यस समारोहका समितिका अध्यक्ष श्री दुर्गा गुरुङज्यू, प्रमुख आजका अतिथि महामहिम महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, म आजका विशेष
मातृभूमिलाई हामीले कहिल्यै पनि बिर्सन हुँदैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जबसम्म हामीले साँचो नीति र साँचो हृदयले सामाजिक काम गर्दैनौँ भने हामी आफ्नो गन्तव्यसम्म पुग्न सक्दैनौँ। सामाजिक काम गर्न कुनै कुर्सी र पदको आवश्यकता पर्दैन, तपाईँ र हाम्रो हृदयको आवश्यकता पर्छ। जबसम्म हाम्रो हृदयलाई आफ्नो गाउँ बेसीमा समर्पित गर्दैनौँ भने हामी कुनै पनि काममा डगमगाउन सक्छौँ। प्रिय दाजु
पानीको डाँडोलाई आफ्नो शिरमा सजाएर सदियौँदेखि
बस्नुभएका म्याग्दीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै अन्य गैर म्याग्दीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि, र मैले मान्ने
जहाँ जन्मेको हुन्छ त्यो नै यो देश, त्यो नै मातृभूमि सबभन्दा ठुलो प्यारो हुन्छ। जसले जन्माएको हुन्छ आमा नै सबभन्दा ठुलो प्यारो हुँदो रहेछ।
व्यक्तिगत तर्फबाट नयाँ वर्ष २०६७ सालको पावन अवसरमा यहाँहरू सबैलाई सुख, शान्ति र समृद्धिको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। र अघि नै प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यू, विशेष अतिथिज्यूहरूले भनिसक्नुभयो, म धेरै कुरा बोल्न चाहन्न।
डम्बर घले असे साहब अलि चाँडो गर्नु होला। डम्बर घले असे साहबलाई अतिथिको ब्याज वितरण गर्दै, त्यसै गरी खड्ग माङमालीज्यूलाई बहिनीहरूले दुई तिनजनाले यता खड्ग माङमाली गुरुङज्यूलाई, त्यस्तै गरी डम्बर घले असे साहब लगायत अलि चाँडो गर्नु होला। डम्बर घले असे साहबलाई अतिथिको ब्याज वितरण गर्दै, त्यसै गरी खड्ग माङमालीज्यूलाई बहिनीहरूले दुई तिनजनाले यता खड्ग माङमाली गुरुङज्यूलाई, त्यस्तै गरी
यो प्रसङ्गमा के भन्नु र फेरि पनि धेरै वक्ताहरू हुनुहुन्छ। नयाँ वर्ष २०७७को सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी
निरन्तरता आफ्नो अग्रिम बाटोमा लागिरहने वर्तमान कार्य समिति र सङ्खुवासभाको मुखपत्र जस्तो गहन।
हुन त साथीहरू मैले भनिराख्नु पर्दैन, सुखका साथीहरू हजारौँ पाइन्छन्, दुःखका साथी पाउन मुस्किल पर्छ। त्यस्तै छ तपाईँले दुःखमा यो कुरा राख्नु भएको छ। यहाँहरूलाई म यो जानकारी गराउँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको धन्यवाद प्रमुख
पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम पर्वत मञ्च हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नव वर्ष २०६७ को हार्दिक मङ्गलमय शुभकामना र स्वागत गर्दछु। हुन त मैले
प्रार्थना साथै शुभकामना व्यक्त गर्दै दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अघि नै भने, अघि पनि म्याग्दीको हामीले यस्तै मञ्चलाई उद्घाटन गरेका थियौँ। वास्तवमा नेपालबाट टाढा रहेर पनि आफ्नो मातृभूमि, आफ्नो भाषा र संस्कृतिलाई समेटेर जुन किसिमको एउटा सङ्गठनहरू निर्माण भएका छन्, त्यसका सदस्यहरूको हकहितको लागि जुन चाहिने अधिकार पाउनको लागि जमर्को गर्ने जुन चाहिने एउटा प्रतिबद्धता साथ खुलेको यो सङ्गठनहरूले अवश्य पनि सबैको सहयोगबाट।
कार्यक्रम सञ्चालक सचिव विशाङ गुरुङज्यू, यस समारोहका समितिका अध्यक्ष श्री दुर्गा गुरुङज्यू, प्रमुख आजका अतिथि महामहिम महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, म आजका विशेष।
आज मैले कसैले के गर्न सक्ने क्या?
झगडा।